आज बाउको मुख हेर्ने दिन अनि
हाले के हो?
लिएको लाउनुहोस्। अनि नाना दाइहरू। म चिया खान्छु, कफी। हजुर, सबै राम्रो राम्रो भएर ल घुम्न आउनुभएको। भेटघाट भयो।
माउरीको राना दिनुपर्ने भयो अरे पछि।
ल बाबा, ल ल, भाग्यमानी यहाँ नाति बसिरहेको छन्।
ए दाजु, म यहाँ बाबुले सिकाउँदै गरेको।
मुढा बाबाहरूले त।
हजुर, मोटाउनु भएछ त भाउजू।
बनाउँदै हुन्छ त्यहाँ।
ल ल, ह्याप्पी फादर्स डे। आज बाउको मुख हेर्ने दिन अनि कति घाँस मात्र काट्नु होइन। ल, आज चाहिँ एकछिन हामी घुमेर आउँछौँ। तिमीहरू पनि कतिखेर जाने? ल, बाई बाई।
जाने नातिहरू पनि।
माथि माउलो कोपा हेर्नु जाने अरे।
कोपा हेर्नु।
हामी चाहिँ अब एकछिन घुमेर आउने पुसे हामी। ल, चढ्नुहोस्, जाऊँ। ल, हाम्रो भेनाले चाहिँ यहाँ करोडौँको चाहिँ नि यो माल चाहिँ यहाँ, ए सरी, बार्नु हुँदो रहेछ। यो चाहिँ अलिक महँगो खालको छ जस्तो छ भेना। यो चाहिँ अलिक महँगो खालको छ के र बिरुवा। एक छ्याङ कति हजारको? 5000?
यसलाई पानी लाउँदै हुनुहुन्छ कि होइन यसलाई?
पर्दैन पनि होला हौ।
पात पलाउनु थाल्यो कि हो?
माछा बडो भएन अलिक। यो खोलाको हो कि ग्रास कार्प हौ?
त्यो खाने खोलाको।
यस्तो छ ल, चिटिक्कै पारेर बसेपछि स्वाट आउने यहाँ खाने। काँक्रा बबालै फलेछ, आम्बोक। ल, हामी चाहिँ अब पुसी हामी आइसकेको छौँ। अनि आज पुसीलाई चाहिँ छोरी छोराहरूले चाहिँ नि कति घाँस काट्नुहुन्छ भनेर चाहिँ नि आज एकछिन घुमाउनु ल्याएको, ल आउनुहोस्। अनि नाना दाइहरू चाहिँ आउनुहुँदैछ। हामी चाहिँ आइपुग्यो अगाडि अगाडि। अब एकछिन हावा खाएर फर्किनु पर्ने हुन्छ। ल। अब चाहिँ नि पुसीलाई चाहिँ आइसकेको छ यहाँ जाडोमा। आया, आउने त कहाँ नखाने? म चिया खान्छु, कफी। हजुर हजुर। ल, थोको खावा छुस्यो हो दादा। ल, हामी चाहिँ अहिले मुडेको मुन्दुम रिसोर्टमा छौँ। अनि बुढो मान्छेलाई आज चाहिँ नि हावा खुवाउनु, घाँस काट्दा काट्दा हैरान हुनुभएको होला। ल, एकछिन चाहिँ नि हामी घुमेर जानुपर्ने हुन्छ। ल, यलम्बरको मूर्ति छ यता। अनि चाहिँ मुन्दुम रिसोर्ट हो, एकदमसँगले मजाले बनाउनु भएको छ। यसो फुर्सद हुँदा घुम्ने ठाउँ। ल, हामी अब एकछिन घुमेर फर्केर फेरि घाँसपात गर्नुपर्ने हुन्छ। लड्छ है।
भान्जी पक्नु, म राख्छु।
ल, सबै राम्रो राम्रो भएर ल, घुम्न आउनुभएको? हामी अलिक अघि नै। पुसीहरू नाना कान्छा दाइ, हजुर। ए ल। ल, हाम्रो खाजा पनि रेडी भइसकेछ। ल है त।
आया।
तिज मनाउने दिनमा चाहिँ पोर्क चिल्लीमा पाना।
ल, अब हामी खाजा खाइसक्यो, अब लाग्यो। ओके नि।
सानो।
अब हामी चाहिँ नि गएर फेरि घाँसपात गर्नुपर्ने हुन्छ। गोरुलाई घाँस, भैँसीलाई घाँस काट्नुपर्ने हुन्छ घर गएर। यस्तो छ ल यहाँको दृश्य चाहिँ। ल ओके नि, छिर्नु त। हजुर, ल एकदम आनन्द छ है। ल, चिसो चिसो हावामा। जाऊ जाऊ गुरुजी, जाऊ जाऊ। चोक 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 भित्रै हालिदिनु न चोक के।
त्यो हाल्दा।
बिस्तारै बिस्तारै, धेरै नबटार्नु। हाम्रो कोसेली आइसकेको छ।
नानाले।
ल, लेकमा आइपुग्यो हामी। अनि लेकको घरहरू चाहिँ यस्तो हुन्छ, कुहिरो लागेको लागेको। अनि ल, के को बोक्दैछ कस्तो राम्रो। बिस्तारै हौ श्रेयांशी, चिप्लो हुन्छ यो। तको माया।
बाउ आएको छ त भेट्नुलाई। ए बाउ घर पुगिसक्नु हो।
गफ दिनु हुँदै रहेछ। हेलो हेलो हेलो, सानो मान्छे मिस्टर आऊ है श्रेयांशी। बुढी हुनुहुँदो रहेछ टुम्मा। आइपुग्यौँ टुम्मा। ल उठ उठ, ल ल।
होइन, ठोकिएन। के हुँदैन, थुथु गर। होइन, माटो मात्रै भयो हौ, जुत्तामा ठोकेर अठाउनु।
थुथु ल, म यो बोकिदिन्छु एकछिन। चिप्लो चिप्लो छ क्या, केही हुन्न यतिको। कता जानुपर्ने हामी? बाटो देखाइदिनु यता। ल ल, लुक्दैछ अर्को मान्छे फेरि।
त्यो ऊ दिनु दिनु खै एक एकवटा। खै म आउनु सानो मान्छे।
यता भान्जीको हो।
अँ हुन्छ छ।
राख्नु है।
जानु ल ल ल ल ल, लुकेर हेरेर।
आउनु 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 भाइ।
छिटो ढिलो भइसक्यो।
कान्छाको छोरी।
कान्छाको छोरी र छोरा।
खोइ।
आऊ। अनि उनीहरू त उहीँ बस्दै थियो होइन?
2-3 महिना भयो आएको।
ल ल छिटो छिटो।
जानु।
अप्ठ्यारो छ त्यो।
म छ।
म छ।
खै।
ढोक्नु।
होइन, अहिले त्यसो त्यसो नानालाई।
ए।
लिनु खानु ल।
ल।
कान्छी हाम्रो बुहारी।
कुन दिदीको?
कान्छी, कान्छाको कान्छी।
कान्छी।
नमस्कार।
यहाँ छ, यहाँ। बिस्तारै हिँड्नुपर्छ ल।
लौ लौ कान्छाको।
लु, मेरो पनि तुम्बा त होला। तुम्बा लु।
ओ माथि दिकु त चिन्नुहुन्छ होला के, लसुमाने दिकु, लसुमान कुमारेम्पा भन्ने कि चिन्नुहुन्न?
चिन्नुहुन्न होला।
चिन्नु पनि हुन्न होला।
सोल्टी त भन्थ्यौँ।
सोल्टीकै छोरा होला, सोल्टी भन्नुहुन्छ भने। हाम्रो
ठिकै नै हो।
हजुर।
आमाको।
म आएको 15-20 दिन भयो थुक्पा अनि।
ल ल।
पालै पालो सबैजना।
ल ल।
पिउसा, नमस्ते गरिदिनु बाजेलाई।
माङ्लोको।
कान्छी, कान्छी बुहारी ल। म छ।
कान्छी। म छ।
ल, मेरो पनि थुक्पा।
थुक्पा।
यहाँ छ, बोजू बोक्दैछु। नातिमा नानी लडेर।
सानो मान्छे आऊ, घर जाऊँ। ल। लेखको घर, लेखको कहानी, कतातिर जाने? जो टाइगर पो रहेछ त यता। माउरी बसेको रहेछ एक घर। क्या दामी। एक घर, दुई घर। यहाँ पनि रहेछ। आम्मामा, माउरी त। माउरी पनि कति छ भने माउरी। ल।
के को भाउजू, सबैतिर हाम्रोतिर पनि पानी यसपालि परेर यस्तै छ भाउजू। भाउजू।
ल, मेरो पनि भाउजू नि। माउरी चाहिँ मन पर्यो मलाई। यस्तरी यस्तो हुन्छ घर, अर्ग्यानिक। यताबाट निस्किँदो रहेछ हौ, फुई फुई। कति धेरै घर हो। माउरी लायक त पनि रहेछ त। माउरी नै माउरी। चिटिक्कै पारेर ल।
तल टोयलेटमै पुग्यो। त्यो अघेटामा हेर्दै गएछ। बाबा जे भनेर कहाँ टेक्नु पर्ने, कहाँ टेक्नु पर्ने। यस्तो त।
हजुर।
यो गोरामा कहाँ कसले गराउँछ? यही गोरामा।
मकै छ कि क्या? ल, हाम्रो लेकमा चाहिँ यस्तो हुन्छ, मकै भर्खर पसाउँदैछ। हाम्रो त्यो चाहिँ भाँच्ने। हजुर, थाकेर। ए, भर्खर लाउनु भएको रहेछ नि त।
थाक्रा पो थियो उसको त।
छ थाक्रा।
होइन हौ, सिमेन्टको कस्तो त।
खम्बा होला नि। अब
कोहीले के भन्छ,
भर्खर हुर्किँदो रहेछ, अब चाहिँ थाक्रा। हो, यसरी पिलर लाएर।
पिलर चाहिँ लगाएकै छ कि?
हजुर, यति त गर्नै पर्ने रहेछ यो, नत्र मकेको मकेकै फेर्नु गाह्रो हुन्छ। ल।
सहयोग गरेको हो कि? पछि पुगि त हाल्छ।
हजुर, अब यो जस आउने सालदेखि फल्छ होला।
उँधोभन्दा राम्रो छ नि त।
हजुर।
हाम्रोतिर अलिक गर्मी भएर हो कि।
हजुर। माउरीको?
होइन, यस्तो छुट्टिएको बेला हुन्छ नि।
मिल्दैन?
झार बाहिर बस्दो रहेछ, झार छुट्टिएर
आएको बेला पोका पर्छ।
होइन तुपा?
हजुर।
झार बाहिर बस्दो रहेछ छुट्टिनुको लागि।
छुट्टिएको बेला चाहिँ अब निस्केर घुम्नु हुन्छ, त्यति बेला चाहिँ उ हुन्छ। अनि
यो ढुवाङ चाहिँ कसरी बनाउने होला नि यो?
धोत्रे काठ चाहिन्छ।
त्यही चाहिन्छ है? त्यो बनाउनु मिल्दैन?
बाख्रा पाल्नेले ढाल्दै घाँस खुवाउँदै, काँडा त हो भन्यो। अनि त्यसले गर्दाखेरि माउरीलाई उ परेको छ। अनि पातले फुलेको बेलामा चाहिँ जोड लाउँछ।
यसको लागि चाहिँ मेन पातलेको।
पातले अनि त्यस्तोहरू हुन्छ। मेरो 10-11 घर छ।
सबै भेना। तल ऊ जाने, ऊ गर्ने।
अब हामी हिँड्यौँ, राम्रो बस्नु तुम्मा है। दसैँमा भेटौँ अब है। तुप्पा, तुम्मा, भाउजूहरू सबैजना।
हस्।
Bye bye. ल, तुप्पा, लाग्यौँ है। ल, हस्।
तुप्पा, तुप्पा।
ल।
एउटा माउरीको राना दिनुपर्ने भयो अरे पछि।
तुम्मा, गयौँ है।
Bye bye.
Bye bye.
हामी त यहाँ त यता पो छौँ त, लु।
ल। बाई बाई तुम्मा। हजुर।
डुर बनाइराख्नु यहाँ, तुप्पालाई पछि छुट्टिएपछि पोका पारिदिनुहुन्छ, लिनु आउनु है बाइकमा।
हो तुप्पा?
होइन, त्यो त मरिहाल्छ नि।
कति बेर रहन्छ?
रहँदैन।
मर्छ है?
पछि छुट्टिने बेलामा आउनु।
डुरमा लाएर डुरै लाँदा हुँदैन?
डुरमा लाएर त हुन्थ्यो, अब फेरि मै ऊ छु, यहाँ ऊ छ।
ल, हामी चाहिँ अहिले सोल्मा डाँडा आइपुगेको छौँ। अनि यहाँ चाहिँ मेरो जेठा मामाको कान्छो छोरोको ससुराली घर, दाजैको तुप्पाको घर यस्तो छ। ल, चिप्लो एकदम डरमर्दो हुँदैन। ल, आज घुमी घुमाइ छ। ल। ल।
ल बाबा, ल, ल, भाग्यमानी, यहाँ नातिसित बसिरहेको छन्।
ए दाजु, म यहाँ बाबुले सिकाउँदै गरेको।
मुढा हेर्न बाबाहरूलाई त।
एकछिन पहिला ढोकढाको कार्यक्रम त सकौँ। भाग्यमानी हुनु है।
भाग्यमानी तिमी पो हुनु पर्यो।
को को आएको छौ?
हामी। हजुर, मोटाउनु भएछ त भाउजू। ल, तपाईँलाई हाइलाइट। लु।
कान्छी पनि मोटो भएछ।
आऊ, काकालाई भेट्न आऊ त।
आना, नाति होइन शैलेन्द्र?
हजुर।
बुढो भइसकेछ यो नाति, राम्रो राम्रो।
ल, खै।
ल बाबा, ल, भाग्यमानी है नाति।
मम्मीहरूलाई सानोमा भागलपुरमा खुब।
हजुर, भेटेको नि। ल, माछा चाहिँ चिटिक्कै पारेर यो सोल्मामा चाहिँ के छ भने पानी प्रशस्त भएको कारण प्रत्येक घरमा यसरी माछा पनि पाल्ने गरिया छ। ल, एकदम चिसो मौसम छ। आए। ल, अब हामी एकछिन गफसफ गरेर फर्किनुपर्ने हुन्छ। ल।
कतिमा पढ्दैछ? सासूलाई भेट्नुहोस्। निकै पुगिसक्यो, होस् अन्त, होस्।
बस्नु है नाति।
तल गरिरहेको छु।
भेट्दा चिन्छौ होइन?
ल।
भनेर कोकुलाई भेट्नु क्या। आमै, हेलो।
ल, कोकु, बस्नु है। हस्, हस्, हस्। हस्।
उनी आएको थियो, भेट्न सकेन भन्ने भनिदिनु है।
बाई बाई, छोरी।
खोइ त नि हेलमेट, माथि नै छोड्यौँ कि के हो?
हेलमेटहरू कता बाल्यो यता?
ए, भाइको।
ल, गयौँ, माथि नै छ।
हामी उँधो।
ए हो, सर्टकट हो।
तल त्यता जाने यही बाटो होइन बहिनी?
ल, हामी चाहिँ माथिबाट आउँछौँ। ल, जाऊँ ल। भेट्दै आउँछौँ। ल, हामी लाग्यो अब।
तल पर्खिन्छु है।
हस्।
खै खोइ जाने? राम्रै भेटेन।
कति भारी काट्यौ? दुई भारी। जाऊ ल, गलिसक्यौ। जाऊ, गल्यौ।
कति?